घेरौलाको दिन गए। Wow. Hello everyone, namaste. This is me Sujon and welcome back to my another vlog. आज चाहिँ चल्दिन लागेको घर साथीहरू, अब दसैँको लागि होइन सपिङ पनि हानेको छ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि जान लागेको अब घरको कलर पनि गर्नु पर्नेछ नि त, गर्मी भएर पछि हल्का बिरामी छु होइन, के भन्छ त्यो फिभर आए जस्तो भइरहेछ, गाह्रो भएर दसैँको मुखमा बिरामी पऱ्यो भने गाह्रो हुन्छ साथीहरू।
ठोकिदिन्छु नि। ल साथीहरू यार, अब हामी चाहिँ चल्दिएको होइन, ब्याकप्याक विथ साली। सो हेलो एन्ड नमस्ते साथीहरू, this is mister Sujon and welcome back to my another vlog. So this is Hatiya साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ।
अगाडि एउटा पोका आँट्दैन हुँदैन, अप्ठ्यारो भयो।
अह
ओ हेलो,
आँट्दैन
अप्ठ्यारो भयो नि त।
बोक अब। सो यहाँनिर अलिकति काम पनि छ, मेडिसिन किन्नुपर्ने छ। यहाँ मेडिसिन पाएन यार, भ्लगवाला अहिले न्युजवाला। ल फाइनल्ली मेडिसिन पनि पायो साथीहरू होइन, अब चल्दिने हो घरतिर। इटहरी बजारमा अब हामीले चस्मा पसल खोज्नु पर्ने हुन्छ, चस्मा पसल कहाँनिर छ भनेर। हतार किन बाबा, यस्तो हेरेको जहाँ पातीबाट छिरिदिन्छ नि यार। राम्रै राम्रै म यहाँहरूलाई देखेर।
बड़ा हरामी हो बेटा।
ल फाइनल्ली हामी चस्मामा आइसकेको छौँ। चस्मा घरमा अब भन्छ भन्दैन त्यो चाहिँ कुरा। चस्मा बनाउनुहुन्छ यहाँ? यो यसको नट झऱ्यो क्या।
ल साथीहरू, हाम्रो चस्मा पनि बनिसक्यो। मान्छे लाग्यो भन्नु अरे, कहाँ भन्नु मान्छे लाग्यो भनेर। तर दाइले त्यो क्लिप के अरे पिन हालेको पैसा लिनु भएन साथीहरू, त्यस्तो होइन, अब के गर्नु त। Thank you so much दाइलाई। त्यो तपाईँहरू यो इटहरी चस्मा घरमा आउनु सक्नुहुन्छ।
कति लाग्यो भन्नु अरे?
500।
साली नानीले पनि ठग्न सिकाउँछ यार, 500 लाग्यो भन्नु अझ।
खान्छ।
कसले सिकाएको तिमीलाई यस्तो? रेकर्ड भइरहेको छ भनिदिन्छु म। यहाँ पाउँछ पाउँदैन है त डेड क्याट। पाएन यार। दाइले विन्ड स्क्रिन भनेको नि बुझ्दैन रहेछ, डेड क्याट भनेको नि बुझ्दैन रहेछ, कि मैले नबुझाउनु जानेको। अब हो बाङ्गे बजार, बाङ्गे बजार, बाख्राहरू कुद्दैछ बाटो बाटोमा। So finally we are here at Banke Bazaar. ढोल ढ्यापा ट्याङ ड्याङ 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 ढुङ्कु ढुङ्कु ढुङ। सो बाङ्गे बजार आइपुग्यो साथीहरू होइन। सुराली जाने हो, भैँसीको मासु खाने हो, साडीलाई पछाडि राखेर घुम्न जाने हो। नयाँ गीत बनाइदिएको मैले। वा घर त अनि टल्किसकेछ त। म जान्छु, ढिलो भइसक्यो, अँध्यारो भइसक्यो। ओ हेलो, पहिला पैसा देखाउ न अनि नमस्ते गर न। जिस्केको, नमस्ते नमस्ते। ल दोस्तहरू, म लाग्दिएको घरतिर होइन, यताबाट बाँधै बाँधको बाटो जान्छु, कज यताबाट गयो भने जङ्गल पर्छ नि त अर्को बाटोबाट, अनि मेन चाहिँ त्यहीँ हो क्या, हात्ती आउँछ क्या। सो हात्तीले नभेटोस् भनेर चाहिँ म यता बाँधको बाटो जान लागेको। अँध्यारो नै भइसक्यो यार। अनि यो भ्लगलाई इन्ड गर्न मिल्दैन जस्तो छ नि त, आज क्लिप पुग्दैन नि त साथीहरू।
सो यही भ्लगमा भोलि कन्टिन्यू गरेर बनाएर अनि म पोस्ट आउँछु तपाईँहरूको लागि है त। वाउ, सिटीमा घाँस के चान्स पायो भने नेपालीले गर्छ भन्दै हो रहेछ क्या। सो अहिले चाहिँ बानको बाटोमा म आइसकेँ होइन। बानको बाटोमा बान यो बान छ नि, यो बानको विशेषता चाहिँ यस्तो कपाल कपाल देखिन्छ कि। आज मेरो क्यामेराले कति कपालहरूलाई क्याप्चर हान्नु हो I don't know. तर यहाँ चाहिँ के आयो भने बाटो यस्तो हुन्छ क्या। सो कोसी चाहिँ यहाँ छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कोसी घटिसक्यो होला। कपालहरूलाई क्याप्चर हान्नु त पर्यो नि त, तिमीहरू राति राति बानको बाटोमा के गरिरहेछस् भन्नु त पर्यो। तर क्यामेराले कतिको खिचिरहेछ I don't know है त। यो पुरै बान हो के, बानको बाटो पानको पात पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल 5 मिनटमा घर पुग्छु म अब। 5 मिनट पनि लाग्दैन। ओइ मुलाको साग हात्तीको झझल्को आएर हात्ती जस्तो लागिदिएर लाइन छैन क्या। पानी परेछ यता बबाले यार। फाइनली म घर आइपुगेँ।
पानी पर्छ क्या उता फेरि?
छैन।
ए भिड जस्तो त नयाँ नयाँ लुगा लगाएर। हेलो गाइस भन्दैछ। वाउ, हेलो गाइस भन्दैछ।
हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे हो होइन। दसैँको मुखमा बिरामी भयो यार साथीहरू। हिजो भनेको थिएँ नि मैले बिरामी भइरहेको छु भनेर, छोड्नै आँटेन यार। यो ज्वरो जस्तो आयो जस्तो भइरहेछ पुरा होइन। यो घाँटी क्याप्प भइरहेछ। खसीको मासु खाने दिन आउँदैछ, बिरामी हुन लाग्यो साथीहरू। अब घिरौलाको दिन गए, अब खसीको मासुको दिन आए भन्नुपर्नेमा आफूलाई यहाँ पुरा घाँटी क्याप्प भइरहेछ। रङ पनि लगाउनु पर्ने, यो पनि यस्तो भेला गरिसकेँ मैले, तर यसले चाहिँ होइन जुत्ता पोलिस गर्नेले चाहिँ लगाउनुपर्छ होला। रङ लिन जानु भनेको यस्तो घाम लागिरहेको छ यार, ओभर गाह्रो छ, जिउ तातिरहेछ, के गर्ने गर्ने भइरहेछ। हामी खाना हान्दैछौँ, आमा छोरा टक्क लाएर खाना खाने हो। अनि एकछिनमा कलर लिनु जान्छु म साथीहरू। यार भ्लग नहालेको पनि धेरै हो नि त, यसो अलिअलि त हाल्दै गर्नु पऱ्यो तपाईँहरूको लागि पनि होइन। च्यानल त जोगाउनै पऱ्यो नि त। सो घिरौला चाहिँ छैन है हाम्रोमा, के अरे भिन्डीको तरकारी हो, भिन्डीको तरकारी हो। अनि मम्मीले दही अचार भन्नुहुन्छ,
पनि खाँदैन छैन, अचार पनि खाँदैन।
अचार पनि नखाने केही नखाने, मलाई गाह्रो भएर। सो मैले चाहिँ सादा भात खाइरहेको छु। ल यार अहिले ओभर घाम लागेको छ नि त होइन। घाम लागेन यतातिर ओभर झार भयो क्या। यो झार मार्ने दबाई हानिदिनु पऱ्यो फर्स्ट अफ अल। दसैँ आयो, दसैँमा त घर त सघाउनु पऱ्यो। सो यो दबाईलाई अब टक्कसँगले 80 ml 80 ml को 60 लिटर पानीमा हाल्ने लेखेको रहेछ, झार मार्ने औषधि।
खडा।
सो अब यसलाई चाहिँ यसमा हाल्नु पऱ्यो। यस्तो यस्तो छ,
त्यसमा त कति हाल्नु, 1.5 लिटर 2 लिटरै त हो।
अलिकति हालेर बनाउने यसमा। ल साथीहरू बनाएर रेडी गरिहाल्छु म। ल साथीहरू यसले काम गरेन, नयाँ जुगाड बनाएको, बिरको दुलो बनाएर। अनि मैले चाहिँ यसो गरेर अब घाममा बस्नु पऱ्यो। यसमा ओभर आउँदो रहेछ क्या, आँखै पोलिसक्यो। अनि अब यसलाई लगेर प्याट्याट्याट्याट हानिदिनु पऱ्यो, यसरी झारिदिनुपर्छ, मरिहाल्छ नि। झार आयो दसैँमा, झार आयो, सब पहेँलो हुन्छ होला नि त फेरि मम्मी, जोतको हुन्छ होला नि त पहेँलो भएर। कहिले हानिसक्ने यसरी। ल है त साथीहरू घर भेटौँ, हानिसकेर घाम छ अहिले। भ्लग अपलोड गर्छु म तपाईँहरूको लागि भनेको, घरको नेटै चलेन यार, युट्युबै डिलिट हानिदिएको, डिलिट गर्ने भएर डाउनलोडै नभइदिएर 3 घन्टा 4 घन्टा देखाइरहेछ। त्यही भएर जाँदैछु चोकतिर। अब चोकको वाइफाई एकचोटि चेक गर्छु, भएन भने वाइफाईवालालाई कल गरेर गाली हान्ने हो गाली। ल साथीहरू होइन, अब बाँकी चाहिँ त्यो कलर किन्न गएको, कलरहरू लगाएको भ्लग चाहिँ नेक्स्टमा आउँछ। अब अहिलेलाई चाहिँ यति नै लामो भइसक्यो।
सो यसै 10-11 मिनटको मात्र हाल्नु पऱ्यो भनेर। सो म चोक पनि आइसकेँ। लास्टै गर्मी छ यार, घाम लागिरहेछ। अब पानी पर्दा पनि नहुने, घाम लाग्दा पनि नहुने, हाम्रो चाहिँ गाह्रै छ यार, यस्तै हो। सो अहिलेलाई चाहिँ मैले भ्लगलाई यहीँ एन्ड गरेँ। अन्तिमसम्म जो जो हेर्नुभएको छ प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हान्नु है, माया यसो देखाउनुहोस्। बिरामी भइ भइकन पनि तपाईँहरूको लागि भ्लग हालिरहेको छु मैले। सो यतिको सपोर्ट चाहिँ मलाई पनि चाहिन्छ है त साथीहरू।